अतिथि डाक्टर शेखर कोइराला गइसक्नु भएको छ। विशेष अतिथि नेपाली काङ्ग्रेसका सभापति आदरणीय कृष्ण केसीज्यू, सार्क ट्रेड युनियन काउन्सिलका महासचिव एवं मजदुर नेता लक्ष्मण बस्नेतज्यू, नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशन प्रतिनिधि नरेश शङ्कर पालिकेज्यू, नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष रमेश पौडेलज्यू, नेपाली काङ्ग्रेस वडा 9 इकाइ सभापति हाम्रो बहिनी उमा ठकुरीज्यू, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्षका प्रत्याशी रामराज लामिछाने, राममाया मानन्धर, गीता शर्मकार, नन्दराम गिरी र सूर्य खवासज्यू, ड्यासमा बस्नेका अतिथिहरू, नेपाली काङ्ग्रेसका युवा नेता जिल्ला सदस्य नवीन सिग्देलज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदी, अलिक तल उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन गर्छु। जय नेपाल। यस 9 नम्बर वडाको विकासका लागि, समृद्धिका लागि धेरै कुराहरू रामराजजी र सरस्वती बहिनी उम्मेदवारलाई मैले सायद के अरे सम्बोधन गर्न भुलेँ, हाम्रो बहिनी सरस्वती गुरुङज्यू र सरस्वती बहिनीले र रामराजजीले धेरै कुराहरू भन्नुभयो। म आफ्ना कुराहरू केही छोटकरीमा राख्छु। सर्वप्रथम त यो 9 नम्बर वडाको विकास र निर्माणका लागि जुन हाम्रो इकाइले 28 बुँदे एउटा तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गरेको छ या यो ल्याएको छ, यो चाहिँ यी मागहरूलाई, यी विकास निर्माणका कामहरूलाई हामी चाहिँ समर्थन गर्दै यी कामहरू चरणबद्ध रूपमा 5 वर्षमा पुरा गर्ने यहाँसम्म प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पोखरा लेखनाथ संसारकै सुन्दर ठाउँ, प्रकृतिले धेरै साथ दिएको, हिमाल, पहाड, ताल तलैया, मठ मन्दिर, गुफाहरू, यति रमणीय ठाउँ संसारको कुनै ठाउँमा पनि छैन। यहाँको हावापानी न धेरै गर्मी छ न धेरै जाडो छ। यति मिलेको यति सुन्दर ठाउँ कहीँ पनि छैन संसारको। कोही ठाउँ गर्मी नै गर्मी छ, कोही ठाउँ जाडो भएपछि हिउँै हिउँ छ, कोही ठाउँ हिमालय देख्न पाइँदैन। हिमाल पनि कस्तो भने आर्टिफिसियल हिमाल, त्यो चाहिँ चुन ढुङ्गाले बनाएको हिमाल हुन्छ। हामी यहाँ ओरिजिनल हिमाल छ हामीसँग। त्यसपछि पहाड पनि त्यस्तै, ताल तलैया कम छन्। अहिले त तालै तालको सहर भएछ पोखरा लेखनाथ। 7-8 वटा ताल छन्, फेवा, रूपा, बेगनास, मैदी, दिपाङ। यी समग्रको विकास हामीले गर्न सक्यौँ। पोखरालाई आधुनिक सुन्दर सहर बनाउन सक्यौँ। पोखरालाई एउटा पर्यटनको गन्तव्यको क्षेत्र बनाउन सक्यौँ। धार्मिक पर्यटनको क्षेत्र बनाउन सक्यौँ। खेलकुद पर्यटनको क्षेत्र बनाउन सक्यौँ र भने हामी यहाँ रोजगारीको वृद्धि गर्न सक्छौँ। जब रोजगारीको वृद्धि हुन्छ तब चाहिँ गरिबी घट्दै जान्छ। त्यसैले समृद्ध पोखराको लागि, विकासका लागि नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा यी कुराहरू हामी 5 वर्षमा पुरा गर्छौँ भनेर चाहिँ हामीले चाहिँ तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसैले यो आउँदो चाहिँ वैशाख 31 गतिको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउन म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यहाँ धेरै समस्या छन् पोखराको। एउटा कुरा के छ भने महानगर हुँदैमा सबै कुरा एकैचोटि हुने होइन। यहाँ पोखरामा केही सम्पन्नता छ, त्यसपछि लेखनाथमा केही अर्धसम्पन्नता छ, त्यसपछि चाहिँ भदौरे चापाकोट यतापट्टि गएर चाहिँ मार्सानामा त्यहाँ केही विकट छ। यिनलाई सबैलाई बराबर गर्न पनि नेपाली काङ्ग्रेसले 5 वर्षमा यी कामहरू गर्न जरुरी छ, जसमा खानेपानी, बाटो, बिजुली, ढल, सरसफाई धेरै कुराहरू हामीले गर्नु छ। यी चाहिँ पर्यटनको विकासका लागि, यहाँ धेरै पर्यटन ल्याउनका लागि यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कुरा, अन्तर्राष्ट्रिय सम्मेलनको कुरा, तालै ताललाई चाहिँ 7 ताललाई जोड्ने लिङ्क रोडको कुरा, बस पार्क, यहाँ यो बस पार्क देखिरहेको छु म त यहीँ बैदामको मान्छे। यो बस पार्क चाहिँ पहिला चाहिँ तल थियो एयरपोर्टमा, जहाँ जहाज र बस पार्क सँगसँगै जहाज उड्थ्यो, गाडी गुड्थे, तर यो अहिले माथि आएको छ। अहिले पनि यो अझै पनि व्यवस्थित छैन। हामीलाई दुःखको कुरा के छ भने तपाईँहरू धेरै देश घुम्नुभयो होला विदेशमा, भारतमा पनि घुम्नुभयो होला।
हाम्रो जस्तो अवैध बस पार्क संसारमै कहीँ छैन, संसारमै कहीँ छैन यतिको। त्यसैले हामीले यो बस पार्कलाई पहिलो प्राथमिकता चाहिँ यो चाहिँ पोखरा बस पार्कलाई, पृथ्वीचोक बस पार्कलाई बनाउन पहिलो हामीले प्राथमिकता दिनेछौँ। र यहाँका सुकुम्बासी समस्या अहिले बहिनीले भनिसक्नुभयो, सुकुम्बासीलाई लालपूर्जा दिने र घर बनाउने र उहाँहरूको बच्चाहरूलाई शिक्षा रोजगारीको लागि पनि हामीले चाहिँ पहिलो प्रायोरिटी दिने पनि हामी यहाँहरूसँग पहिलो हामी चाहिँ प्रतिबद्धता जाहेर गर्दछौँ। यहाँको चाहिँ धेरै समस्याहरू छन् र तल्लो गौडा पनि बस पार्कको कुरा छ, यहाँ सरसफाइको कुरा छ। ज्येष्ठ नागरिकहरूलाई हामीले 100 दिनभित्रै हाम्रो प्रतिबद्धता के छ भने यहाँहरूसँग 5 वर्ष छ, तर 5 वर्षमा हामी केही कामहरू परिवर्तनको महसुस नेपाली काङ्ग्रेसले जितेर 100 दिनमा के के काम गर्यो हामी 101 दिनका दिन सार्वजनिक मिडिया मार्फत तपाईँहरूसँग पुर्याउँछौँ। 100 दिनमा हामी के के गर्छौँ, एक वर्षमा हामी के के गर्छौँ, 2 वर्षमा हामी के के गर्छौँ, 3 वर्षमा के के गर्छौँ, 4 वर्षमा के के गर्छौँ, 5 वर्षमा के के गर्छौँ। 100 दिनमा पोखराको सरसफाइको लागि हामी चाहिँ एउटा प्लान चाहिँ तपाईँहरूसँग लिएर आउँछौँ। ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा उपचार, निःशुल्क उपचार र चाहिँ नगर बसमा निःशुल्क यातायात सेवा ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँछौँ। त्यसै गरी महिलाहरूको लागि आय आर्जन गर्ने किसिमका सिप विकास तालिमहरू दिने र चाहिँ सहकारीका माध्यमबाट उहाँहरूलाई आत्मनिर्भर बनाउने। त्यसै पोखरा महानगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका बनाउने, सुशासनको नगरपालिका बनाउने, सुरक्षाको नगरपालिका बनाउने, प्रदूषण रहित र चाहिँ अपाङ्ग मैत्री, बालश्रम मुक्त चाहिँ पोखरा लेखनाथ महानगर बनाउने। हामीले धेरै कुराहरू गर्नु छ। यी कुराहरूको लागि हामीले चाहिँ तपाईँहरूको पनि छलफल र चाहिँ तपाईँहरूको चाहिँ सहयोग, तपाईँहरूले चाहिँ धेरैलाई हामीलाई म चाहिँ मेयर उपमेयर मात्रै होइन, यो चाहिँ रामराजीको टिमलाई विजय गराउनु भयो भने हामीले चाहिँ यी कामहरू हामीले चाहिँ चरणबद्ध गर्नेछौँ। र यी चाहिँ यहाँको सुकुम्बासी र यो बस पार्क टड्कारो समस्या छ। यो बस पार्क चाहिँ र चाहिँ यो सुकुम्बासीलाई हामी पहिलो सम्बोधन गर्नेछौँ। यही भनाइका साथ 31 गतेलाई चाहिँ सजग भएर आफ्नो छिमेकी इष्टमित्र दाजुभाइहरूलाई पनि भोट हाल्न रुखलाई गऱ्यो भने विकास हुन्छ। अब विकास र समृद्धिका लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्न चाहिँ अनुरोध गर्नुहुनेछ र अरूलाई पनि भन्नुहुनेछ। यिनै भनाइका साथ आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद मेयरका उम्मेदवारज्यू।